Good morning, hello, hi, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यता चाहिँ हाम्रो भाइ Sushil। Hello Sushil, good morning.
Good morning.
ल चियर्स है।
हामी कफी खाँदैछौँ।
ल दुईजना चाहिँ कफी पिउँदैछौँ दाजुभाइ। अनि सुशील कस्तो भयो दाजु सुतै?
ठिकै हो।
हो, आज सुशील यतै थियो, अनि यसो बस्यौँ दुईजना सुत्यौँ। ल है साथी हो, बिहानको सुरुवात चाहिँ अहिले कफीबाट भइरहेछ। आज दिन पनि मजाले खोलेको छ कि, अब हेरौँ के कस्तो हुनेछ दिउँसोतिरको चाहिँ है साथी हो, हेर्दै गर्नुहोस् होला। हेलो गाइस, अघि चाहिँ हामी कफी सफी पियो बिहानभरि है, घरमा बस्यो, खानासाना खायो। अहिले चाहिँ हामी यसो बाहिर निस्केको, म र सुशील भाइ। हाम्रो चाहिँ
रिफ्रेसमेन्ट आउट के भन्छ
आज चाहिँ एकदमै के भन्नु, जिरो डेस्टिनेसन होइन यो, त्यही त होला होइन।
हो।
मैले भन्नु चाहिँ राम्रोसँग जानिनँ होइन, जिरो डेस्टिनेसन हामी कहाँ पुग्छौँ के हो त्यो पनि थाहा छैन। हामी अहिले यात्रामा निस्केको छौँ।
यात्रा निस्केको ठ्याक्कै 2:21 भयो।
2:21मा हामी निस्केको छौँ। अनि थाहा छैन।
कहाँ पुग्छौँ थाहा छैन।
हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त गाइस। ल है साथी हो, अहिले चाहिँ हामी यात्रामा छौँ। मौसम पनि अब कस्तो भन्नु कालो छ, तपाईँहरूले देखिराख्नु भएको छ है। यता पाइलटमा चाहिँ हाम्रो सुशील ब्रो।
यस, आज हाम्रो अनप्लान ट्रिप हो।
ल गाइस, हाम्रो भ्लग चाहिँ हेरिराख्नु पऱ्यो है त। गाइस अहिले चाहिँ हामी पोखरा भित्रै छौँ, लेक साइडमा। अब हामी चाहिँ पोखराभन्दा बाहिर निस्किन आँटेको छौँ। अझै धेरै छ पोखरा छोड्न चाहिँ। यता पाइलटमा चाहिँ हाम्रो सुशील भाइ। हामी चाहिँ आज अनप्लान होइन सुशील?
हो।
अब अहिले चाहिँ हामी थाहा छैन कहाँ जान्छौँ भने चाहिँ हामी थाहा छैन, जस बाटोमा चाहिँ हामी निस्किरहेको छौँ। पानी पनि परिरहेछ है, घरको मान्छे सबैले गाली गर्दै थियो, तैपनि हामी बिस्तारै निस्किन्छौँ। अब हाम्रो भिडियो चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोस् है, के कस्तो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नु। हामी हाल्दै जानेछौँ बाटो बाटोमा के कस्तो हुनेछ है। आज र भोलिको चाहिँ भयो भने, लामो भयो भने पार्ट 2मा पनि आउँछ होला हाम्रो भिडियो। सो हेर्दै गर्नुहोस् है त साथी हो। गाइस अहिले चाहिँ हामी छोरेपाटन है, अब चाहिँ हामी अगाडि लाग्यौँ। गाइस अहिले चाहिँ हामी बाटोमा छौँ, पानी पनि रहेसकेको छ। अनि यता सुशील ब्रेड खाँदै, यसको मजा छुट्टै छ है सुशील।
Too much different.
है साथी हो, बाटो पनि यस्तो दामी खोलेको छ अहिले चाहिँ है। ल हेर्नुहोस्,
हामी सही टाइममा हिँडेको
एकदमै। ल साथी हो है, यस्तो दामी खोलेको छ होइन, हेर्नुहोस् त छ्याङ्ग भएको छ। अघि पानी परेको थियो है, डेन्जर पानी पऱ्यो। अहिले चाहिँ पानी रहेपछि चाहिँ यस्तो दामी मौसम खोलेको छ है। बाटो पनि तपाईँहरू उज्यालो देख्नु भएको छ, खुल्ला छ होइन है। अगाडि चाहिँ बस गइरहेछ, बसले हामीलाई ठाउँ दिइरहेको छैन, मिलाएर दिनुपर्ने हो के अरे साथीले दिँदैन के अरे, हामी पनि पछि पछि गइरहेछौँ आरामसँगले। के कसो सुशील होइन, चिल पारामा।
हो। साथीले बाटो देखेनन् हामीलाई, त्यो बाटो हतार नै छैन, तर बाटो दिए राम्रो हो भन्ने कुरो हो।
हतार छैन, राम्रो अझै हाम्रो
के अरे अब के हुन्छ अब।
ल है साथी हो, हेर्दै गर्नु होला हाम्रो भिडियो है त।
उभिने ठाउँ आइपुग्यो।
गाइस अहिले चाहिँ हामी स्याङ्जा प्रवेश गऱ्यौँ है, कास्की छोडेर। स्याङ्जा आउने बित्तिकै बाटो पनि झिकझाक झिकझाक भइरहेछ। पुटुटु पनि अगाडि छ, अहिले चाहिँ देखेँ पुटुटुहरू देखिन थाल्यो है।
गाडी धेरै कुदाइदियो।
गाइस अहिले चाहिँ हामी भालु पहाडमा छौँ है। ल है, भालु पहाडमा चाहिँ स्कर्पियोहरू हानथाप गरिरहेछ, सरकारी गाडी हो के अरे, पुरा डाङ डाङ डुङ उफ्रिँदै कुदिरहेछ। ल है गाइस, यस्तो छ भालु पहाडको नजारा। इन्डियनहरू लुङ्गी लगाएर हिँडिरहेछ।
यस्तोमा रिक्स नगर्नु।
ल भ्यू पोइन्ट है, भालु पहाडको भ्यू पोइन्ट।
भाइरल चटपटे।
त्यो
भाइरल बाटो। है गाइस, हेर्नुहोस् त, पछाडि अगाडि यस्तो दामी, पछाडि भने चाहिँ जिब्रो पनि के साह्रो लटपटेको।
भर्खर भर्खर हेर्नु नि यो पलाएर के।
फुलेको। गाइस, स्याङ्जा बजार। ल है साथी हो, अहिले चाहिँ साँझ परिसक्यो है। अघि चाहिँ पानीले डेन्जर उडेको थियो। यस्तो छ साँझको दृश्य चाहिँ।
खाल्टो छ यार, बिर्सेछु। यो चाहिँ हो दाजु वाले।
गाइस, अहिले चाहिँ हामी वालिङ बजार आइपुग्यौँ है।
एउटा फिलिङ्स हुन्छ नि, जङ्क फुडहरू त गर्नु हुँदैन क्या तपाईँले। जसले जे भने पनि।
हामी जति जति अगाडि बढिरहेछौँ, अनि त्यति त्यति पानी पनि पर पर गइरहेछ। यस्तो सफा छ। राति ड्राइभ गर्नुको मजा बेग्लै छ है सुशील?
ए, टु मच।
ल है साथी, राति चाहिँ यस्तो छ। तपाईँहरू को कोले राति ड्राइभ गर्नुभएको छ, कति मजा लिनुभएको छ होइन, यसो कमेन्ट गर्नुहोस् है त साथी हो। राति राइड गर्दाखेरि, राइड गर्दा, ड्राइभ गर्दाको कमेन्टमा हामीलाई दिनुहोस् है।
ऊ त्यताबाट कताबाट आउँछ
ग्वाल्याङ नगरपालिका छुट्टै रहेछ त है। स्याङ्जा, ग्वाल्याङ सब छुट्टै छुट्टै रहेछ।
सिधै ग्वाल्याङ नगरपालिका।
कालीगण्डकी।
ए, अर्को अर्कै।
बनाउँदै रहेछ नि त।
बनाउँदै रहेछ नि। स्याङ्जातिर लाग्यो।
बाटोमा छुटफुट मात्रामा पानी परेको मात्रै छ, त्यस्तो साह्रो धेरै पानी परेको पनि देखिरहेको छैन, होइन सुशील?
हो।
त्यस्तो हावाहुरी पनि छैन, राम्रै छ बाटोहरू। हामी अहिले राम्रोसँग यात्रा गरिरहेछौँ है। साथीहरू, रातिको यात्रा बिस्तारै ड्राइभ गरिरहेको छ भाइले। यताबाट चाहिँ पाल्पा। अब हामी चाहिँ सिधै अगाडि बढ्नेछौँ है। बाटो पुरै सुनसान।
सक्नुभयो होला, बुटोल उपमहानगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यहाँ चाहिँ बुटोलको बस पार्क के हो होइन के पार्क हो।
ल साथीहरू, अहिले चाहिँ हामी बुटोल आइपुग्यौँ है।
यहाँको मान्छेहरू हावा खाने ठाउँ हो कि हो? कता जाऊ है दाजु?
साह्रै भयो। खै त बुटोलमा पानी पऱ्यो भनेर चाहिँ हावा उऱ्यो भनेर भन्छ, केही छैन त। हजुर
खै हामी चाहिँ अचम्मै छौँ, पानी परेर सुतेको चाहिँ जस्तो छ।
है बाटो। ल साथी, फाइनली अहिले हामी चाहिँ बुटोल आइपुग्यौँ। दुईजना पोखरा थियो अघिसम्म, आज चाहिँ बुटोलमा।
हो यो डिभालामा बसेको।
ए यहाँ।
भोकै लागेन नि आमा, चलेर अब एउटा कोक लिएर सुत्न खोजेको।
ल साथी हो, बुटोलको मेन चोक। ल राष्ट्रिय झन्डा पनि छ यहाँ।
कत्रो ठुलो झन्डा हालेछ त हौ अहिले त।
दामी गरेको नि, यस्तो राम्रो हो नि होइन?
के हो?
बुटोलमा चाहिँ एउटा के मनपर्छ भन्दा मलाई यो बाटो क्रस गर्ने कि माथि स्काई ब्रिज कि, यो चाहिँ दामी लाग्छ।
अँ,
अनि सबैको आफ्नो लेन छ कि, lane A, lane B, lane C, सबैजना आफ्नै लेनबाट कुद्ने। बस पार्कमा अझै चलपल छ त मान्छेहरूको।
यता जान्छ बस पार्क।
जस बाटोमा यसरी लाइट पनि हालिदिएको छ, स्ट्रिट लाइट पनि कस्तो राम्रो देखेको छ राति त है।
अँ।
बाटो पनि यस्तो सफा छ, चकाचक ब्युटिफुल बुटोल। हेर त बाटो त्यस्तै छ, गाडी लिएर हिँड्नुको आनन्दै बेग्लै छ, आइरहेछ सुनसान। साथी हो, फाइनल्ली अहिले म चाहिँ कहाँ आइपुगेँ भने तपाईँहरू आफै कमेन्ट गर्नु होला। ल म केही बोलिनँ है, कहाँ हो के हो भन्ने कुरा अब यतै हेरेर थाहा पाउनुहुन्छ। बाँकी अब अर्को भिडियोमा भेटौँला है त साथी हो।